अब हामीले चाहिँ आफ्नो ठाउँमा गएर अरू साथीहरूलाई बनाएर भेला बनाएर होइन, ल शुक्रबार चाहिँ आउने लिएर आउने जसरी भए पनि।
आफ्नो ठाउँकोलाई होइन उयो
खर्च गराउने कुरै छैन नि, उहाँलाई खर्च गर्ने पैसा हामीबाट दुई दुई रुपियाँ
भइहाल्छ।
त्यो भन्ने उहाँले सबैलाई सेयर गर्नु सक्नुहुन्छ क्या, त्यो कुरा होइन क्या।
अब हामीले यसो गरौँ, आफ्नो समय पनि हामीले 12 बजी राखौँ।
यहाँ के को भएछ भन्ने अलिकति मान्छे बजारको नै गर्नु
होइन होइन, हाम्रो संसदीय पार्टीको
ल है, यहाँ अब हाम्रो माटोको मिटिङ।
अनि पब्लिसिटी गर्नु पऱ्यो, माइकिङ गर्नु पऱ्यो होइन। अनि बरुभन्दा अब अहिले के भन्छ भने पुस माघ र फागुनमा त 21 चुनाव हो नि त होइन। त्यसले गर्दाखेरि यो पुसको अन्त्यतिर
कति गतेसम्म मात्रै छ अरे यो कार्यक्रम गर्ने पनि समय
होइन, यस्तो पहिला चाहिँ हाम्रो समिति गठन गरिहालौँ कि टाइममा घुमाउनु कहिले हुन आँट्यो।
दुईवटा गाडी र एउटा घोडा भएछ। अब घोडा भनेको पहाडी क्षेत्रलाई भयो, मधेस तराईलाई त्यो भएर थप गर्नु पऱ्यो भने निर्वाचन आयोगसँग त्यो आचार संहिता बनाउँदैछ कि, तर अहिले त्यो
अहिलेको हाम्रो नि यो हाम्रो पालिका स्तरीय समिति गठन गरेर हामीले आफ्नो फेसबुकबाट पनि गरिदिउँ, हामी यसो गर्दैछौँ, इच्छुक हुने जति आउनु होला भनेर होइन गर्नुपर्छ होइन। अनि हाम्रो यो गठन गर्दैछौँ
त्यही अब त्यही 11 गते नै। अनि फेरि अब यहाँ कहिले आमसभा गर्ने भन्ने निर्णय पनि त्यतिखेर
त्यतिखेर फोन गरेर बुझौँ,
त्यस पछाडि चाहिँ अनि प्रचार प्रसारमा लाग्छ।
फेरि उता लाग्दैछ नि त,
अन्त पश्चिम लाग्दैछ, फेरि
पश्चिम त लागिसक्नु भएको होला त। कहाँ
फेरि जाँदैछ
बुटवल पर्सा कता पुग्नु भएको?
17 गते यहाँ पत्री छ,
मधेसतिर जान्छ होला, यता यो जनकपुर कता कता छ क्यारे
22-23तिर भयो भने भइहाल्छ।
दाङतिर पनि जान्छ।
मधेस प्रदेशतिर पनि
2 नम्बर क्षेत्र त हर्क नगर्ने
सबैभन्दा सब यता सुन्नुहोस् है, सबभन्दा सुस्त भनेको कानेपोखरी पालिका हो।
काने पोखरी पालिका भन्दा पनि यो मोरङै सुस्तमा छ के?
मोरङमा अलि सुस्त
सुस्त छैन। अब अस्ति पत्रीमा बेलबारीमा
मोरङमा मात्रै भन्दा पनि यही कानेपोखरीमा चाहिँ हो क्या।
हामी पनि एउटा समूह बनाएर हामी श्रमदान गरेको
मोरङमा धेर रहेछ नि,
बेलबारी पत्री लेटाङमा हामी सबभन्दा अगाडि हो।
यो मोरङमा पो रहेछ त।
तर हामीले चाहिँ एउटा समूह बनाएर तर यहाँ कोही पनि जोडिएन क्या।
7 9 छ
तर होइन, हामी चाहिँ सबैलाई आफ्नो ठाउँमा गरौँ, गर्दै गर्दै जोडौँ भनेको।
सबभन्दा धेरै
पहिला होइन, पहिला 9 थियो, त्यहाँबाट घटाएर 7 बनायो। अनि यो 71मा यो उ गर्यो नि, के अरे संविधान जारी गरेछ। अहिले चाहिँ 6वटा बनाएको छ। 74 र 79मा 6वटा मात्रै छ क्या। अनि प्रदेश कमिटी बनायो नि त, त्यहाँदेखि त प्रदेशमा अहिले अनि 12 जना सांसद त प्रदेश सांसद
लु घोषित गरिदिउँ न। लु घोषित भयो है त।
ल ल, अब आजको यो हाम्रो भेटघाट अब छलफल कार्यक्रमहरू पनि
एकताल सोध न भदै, यो बस्ने मध्ये आजको भेलाभित्र कसैको नाम नलेखेको कोही छ कि छुटेको बा?
गन्ती गर्नु न, गन्ती गर्दा भइहाल्यो।
दिलीपको अर्को भाइ
कोही छ भने लेखाउनु।
पत्रीमा 17
अनि पत्रीमा हुँदा चाहिँ बरुभन्दा होइन अलिक व्यापक हाम्रो पनि यताबाट
नम्बर
सबै त जनाउँ होइन।
98 19।
ल है, यहाँ रमाइलोमा जय माटोको मिटिङ।
हामी चाहिँ लागिरहेको छौँ क्या।
अब
लु त्यति चाहिँ सोधेर आउनु भाइ।
अनि त्यसपछि हामी त्यो अनुसार हामी प्रचार गर्छौँ फेरि।
यहाँनिर। अनि तर्फ समिति 11 गते बनेपछि अनि त्यतिखेर अनि त्यतिखेर चाहिँ उता प्रचार प्रसार गरौँ न, त्यही टुङ्गो लगाएर आउनुहोस् ल।
पनि कुरा भइहाल्छ।
त्यो चाहिँ मेन कुरा
त्यो
आफ्नो छर छिमेकीलाई बताउँ होइन,
11 गतेको लागि।
अनि हामीले सबैलाई
भनेको चाहिँ जतापट्टिबाटै नै हो, अलिक
सेरमा।
अब तपाईँहरूबाट नै हो अलिकति हुने भनेको।
अब जेनजी
हाम्रो चाहिँ मिश्रित समाज छ कि धेरै।
अब पुच्छे
होइन, मिश्रित समाजलाई अझ जोड्नुपर्छ हामीले।
त्यही त।
अब पुच्छे पुच्छे भाइहरू त कतिजना कङ्ग्रेस कम्युनिस्टतिर पनि लागिराखेको होला होइन, त्यस्तोलाई चाहिँ के भनेर सम्झाउँ भने
गाह्रो मान्नु भएन कि।
यसमा हामीले अझै जेनजी भाइहरूलाई पनि प्राथमिकता राख्नुपर्छ होइन, नयाँ न्यू जेनेरेसनलाई पनि मेन कुरो होइन।
झन्डा बोकेर हिँड तर खड्के भोट हान भनेर हामी सिकाउनुपर्छ।
पछि हामीले समिति गठन गर्दाखेरि यो समिति
ल यसको फोटो पनि खिचौँ है।